हिजोको ज्वलन्त उदाहरण यही हो। कहिले कुन उद्योगपतिलाई आतंकित पार्ने, कहिले मिडियाकर्मीलाई आतंकित पार्ने र यहाँ एउटा नाङ्गा गुन्डाहरूको नाच तयार गर्नलाई यो सरकार लालायित छ। हिजो अस्ति कुनै कुनै उद्योगपतिहरू थुनिए, लखेटिए, कसैलाई कालो मुसो दलिन्छ। आज एउटा जसले त्यत्रो रोजगारी सिर्जना गरिरहेको छ, नेपाली नागरिकता बोकेर बसेको छ, नेपाली पासपोर्ट बोकेर बसेको छ, दुईटा पासपोर्ट बोक्नु हुने, अनेक श्रीमती राख्नु हुने, तर हजारौं मान्छेलाई काम दिइरहेको, त्यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको र जनतालाई सुसूचित गरिरहेको नेपाली उद्योग, नेपालमा काम गरिरहेको, नेपालमै ट्याक्स तिरिरहेको मान्छेलाई आतंकित पारेर गर्न खोजेको। केलाई प्रश्न उठ्ने बित्तिकै हत्तपत्त ठिङ्गुराइहाल्ने, रातारात रातभरि हिँडाउने, अर्कोलाई आधी पपुलेसनले यो सहकारी ठग हो, त्यत्रो पपुलेसनले भनेको छ यसले पैसा विचलन गर्यो, टेस्ट पनि गर्नु नपर्ने, त्यो चाहिँ जोगिरहनु पर्ने, ठुला मान्छेलाई कानुन नलाग्ने। अरे रिटायर भएका, सचिवमा रिटायर भएका मान्छे गुलामी गर्दा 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 भ्रष्टाचारमा पिएचडी गरेकाहरूलाई लगेर सिआइए को प्रमुख बनाइदिएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ। सब नाटक, सब देखावटी। सिस्टम मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। यो उल्टो दिशातिर गयो। यो तानाशाही व्यवस्थामा, फ्युडल सामन्ती व्यवस्थामा हुने चरित्र हो यो। लाग्छ मलाई कहिल्यै पनि पार्लियामेन्टमा अनगोइङ बजेटको विषयमा कहिल्यै छलफल हुँदैन। त्यसैले मैले भने यो डेमोक्रेटिक बजेट होइन, यो रिपब्लिकन बजेट होइन, यो फेडरल सिस्टमको बजेट होइन, सामन्ती बजेट हो, ट्रेडिसनल फ्युडल सिस्टमको बजेट हो। किनकि खर्च गरेपछि संसदले हिसाब किताब हेर्न पाउनुपर्छ। त्यसको नाउँ हो पार्लियामेन्ट, तर पार्लियामेन्टले कहिल्यै खर्च गरेको हिसाब किताब हेर्दैन। त्यसैले मैले भने यो सिस्टम डेमोक्रेटिक सिस्टम अनुसारको नेपालको जुन अहिलेको फेडरल डेमोक्रेटिक रिपब्लिकन बजेट आउनु पर्थ्यो, त्यो बजेट आउन सकेन। प्रेस फ्रिडममा आएको अर्को एउटा च्यालेन्ज हामीलाई थपिएको छ। आज वैयक्तिक रिसिभीको आधारमा, कुनै समाचार प्रकाशित भएकै आधारमा एउटा प्रतिष्ठित मिडिया कर्मी जसले जनताका फ्रिडमलाई, सुसूचित हुने अधिकारलाई जसले सुरक्षित गर्न खोज्यो र कहिल्यै विचलित भएन, जस्तो सुकै अत्याचारमा, जस्तो सुकै अन्यायमा पनि, जस्तो सुकै कठोर शासनमा पनि जसले नियमित रूपमा जनतालाई सुसूचित गर्ने काम गरिरह्यो, त्यस्तो पत्रिकाको, त्यस्तो मिडिया हाउसको एउटा सम्मानित पत्रकारलाई, मिडिया हाउसको मालिकलाई एउटा वैमनस्यतापूर्ण तरिकाले प्रतिशोध साध्ने किसिमले जुन किसिमको धरपकड गरियो र एउटा मिडिया फ्रिडममा सरकारलाई मन नपर्ने कुरा लेख्नेलाई सरकारले कुनै पनि बेला कसैलाई पनि थुन्छ भन्ने जुन मेसेज यो सरकारले दिन खोजेको छ, म यसको आज तपाईँहरू समक्ष घोर भर्त्सना गर्दछु। म मिडिया फ्रिडम चाहन्छु। सरकारले मिडिया चलाउने अनि सरकारलाई मन परेको कुरो मात्रै सुन्ने मिडिया मार्फत। You have freedom to write the things that I likes. सरकारलाई मनपर्ने कुरा मात्रै सम्प्रेषण गर्न तिमीलाई फ्रिडम छ। मलाई मन नपर्ने कुरो तिमीले सम्प्रेषण गर्यौ भने खबरदार, तिम्रो हालत पनि यही कैलाश सिरोहियाको जस्तो हुन्छ भन्ने मेसेज जुन सरकारले दिन खोजेको छ, यो तानाशाही हिटलरको बाटो हो, यो तानाशाही सरकारको बाटो हो जसले मिडियालाई कन्ट्रोल गर्न खोज्छ। यो अवसरमा म सरकारलाई चुनौती दिन चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु कि यो गलत बाटोमा रवि र छविहरू नहिँडुन्। म यो आग्रह गर्न चाहन्छु। र आज यहाँहरूलाई बजेटको सन्दर्भमा एउटा व्यवहारिक अर्थशास्त्रीको नाताले मैले यो प्रसङ्ग अलिकति राजनीतितिर मोडियो। म व्यवहारिक अर्थशास्त्रले के भन्छ र लोकतान्त्रिक गणतन्त्रले कस्तो बजेट खोज्छ, सामन्ती व्यवस्थाहरूमा कस्ता बजेट आउँछन्, तिनका चरित्र कस्तो हुन्छ, अनि तानाशाही व्यवस्थामा कस्ता बजेट आउँछन् र लोकतान्त्रिक गणतन्त्रमा चाहिँ कस्तो बजेट आउँछ। आज हामी यही लोकतान्त्रिक गणतन्त्रको चरित्र अनुरूपको बजेट कस्तो हुन्छ, कस्तो इकोनोमी हुन्छ र त्यो इकोनोमी नेपालले किन कहिल्यै पनि फलो गर्न सकेन, त्यसलाई किन एडप्ट गर्न सकेन, यो सन्दर्भमा आज हामी विशेष चर्चा गर्छौँ। तपाईँहरूको हातमा एउटा टेबल सहितको मैले प्रस्ताव गरेको छु। म माफी चाहन्छु, मलाई यो नेपाली टाइप गर्नलाई अलिकति ढिलो भएको, अलि ढिलो स्लो हुने हुनाले मलाई यो भाषा अलिकति इङ्ग्लिसमा अलिकति सजिलो हुने हुनाले मैले इङ्ग्लिसमा गरेको छु र अहिलेका पत्रकार साथीहरू अङ्ग्रेजीमा कमजोर हुनुहुन्न, पढेर आउनु भएको छ। र त्यसलाई म सर्वप्रथम केही, हामी आज कुनै राजनीतिक कुरा गर्दैनौँ, हामी शुद्ध देशको अर्थतन्त्रलाई हामीले कसरी सही दिशामा लिएर जान सक्छौँ र के गर्दाखेरि हाम्रो अर्थतन्त्र सही दिशामा जान्छ भन्ने प्रश्न नै आजको अहम प्रश्न हो। किनभने हामीले पढेका छौँ, ट्यालकोट पार्सन भन्नेले के भन्नुहुन्छ भने अर्थव्यवस्था भनेको चाहिँ फेन्सिङ हो, राजनीतिक व्यवस्था भनेको चाहिँ घर हो। यो घरलाई सुरक्षित गर्नलाई जसरी हामी फेन्सिङ गर्छौँ, तार बार काँडे तार लगाउँछौँ, वाल लगाउँछौँ, हो अर्थतन्त्र भनेको त्यही वाल हो। व्यवस्थाको सुरक्षा चाहिँ अर्थतन्त्रले गर्ने हो। यदि अर्थतन्त्रले व्यवस्थाको सुरक्षा गर्न सकेन भने त्यो व्यवस्था जान्छ भनेर ट्यालकोट पार्सन भन्छन्। र म यतिखेर एज अ सोसोलोजिस्ट मलाई त्यो पार्सनको भनाइ बडो याद आइरहेको छ। नेपालमा व्यवस्था परिवर्तन भइरहने तर अर्थतन्त्र कहिल्यै परिवर्तन गर्नुपर्ने, किनभने अर्थतन्त्रले व्यवस्थाको गाइड गर्ने हो। यो व्यवस्था पनि उहाँहरूले जानी नजानिकन फाल्दै हुनुहुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको छु, आज हामी अर्थतन्त्र यो व्यवस्थाले मागे अनुरूपको लिएर आउँ, बल्ल त्यसपछि विकास हुन्छ कि हुँदैन, जनताको ह्याप्पिनेस आउँछ कि आउँदैन, रोजगारी आउँछ कि आउँदैन, पोभर्टी घट्छ कि घट्दैन, रिच र पुवरको बिचको जुन डिभाइड छ त्यो डिभाइड घट्छ कि घट्दैन, त्यसपछिको कुरो हुन्छ। त्यसैले संवैधानिक के अरे लोकतान्त्रिक गणतन्त्रमा जो आज देशमा छौँ हामी, यो लोकतान्त्रिक गणतन्त्रको बजेटको चरित्र के हुन्छ भनेर हामी एकाडेमिक बहस गर्छौँ। आज हामी खालि बोक्रे कुरा गर्दैनौँ, हामी गुदी कुरा गर्न चाहन्छौँ। र यो चरित्र इकोनोमीको यो क्यारेक्टरले मात्रै डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक सिस्टम होइन, यो रिपब्लिकन सिस्टम सस्टेन गर्छ, नत्र भने यो व्यवस्था पनि उहाँहरूले धाराशाही पारिदिनुहुन्छ काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले। त्यसैले म आग्रह गर्न चाहेको कुरो के छ भने सेकेन्ड थट भनेको छु मैले यसलाई। नेपालको इकोनोमीमा यो एउटा सेकेन्ड थट हो। यो सेकेन्ड थटले के भन्यो भने मैले अलिकति यहाँ म एन्टी करेन्ट हुँ, म अहिलेको यो राजनीति, यो व्यवस्थाप्रति होइन, यो राजनीतिप्रति म असहमत राख्छु। म एन्टी इस्टाब्लिसमेन्ट हुँ। जुन शक्तिले यो व्यवस्थाको स्थापना गर्यो त्यो शक्ति यो व्यवस्थाको दुश्मन हो। जसले यो व्यवस्था लिएर आयो आज त्यो नै यो व्यवस्थाको दुश्मन हो। त्यसैले म एन्टी इस्टाब्लिसमेन्ट हुँ, म यो व्यवस्थाको पक्षपाती हुँ। यो व्यवस्था चल्नुपर्छ। लाग्छ मलाई कहिल्यै पनि पार्लियामेन्टमा अनगोइङ बजेटको विषयमा कहिल्यै छलफल हुँदैन। त्यसैले मैले भने यो डेमोक्रेटिक बजेट होइन, यो रिपब्लिकन बजेट होइन, यो फेडरल सिस्टमको बजेट होइन, सामन्ती बजेट हो, ट्रेडिसनल फ्युडल सिस्टमको बजेट हो। किनकि खर्च गरेपछि संसदले हिसाब किताब हेर्न पाउनुपर्छ, त्यसको नाउँ हो पार्लियामेन्ट। तर पार्लियामेन्टले कहिल्यै खर्च गरेको हिसाब किताब हेर्दैन। त्यसैले मैले भने यो सिस्टम डेमोक्रेटिक सिस्टम अनुसारको नेपालको जुन अहिलेको फेडरल डेमोक्रेटिक रिपब्लिकन बजेट आउनु पर्थ्यो त्यो बजेट आउन सकेन। सरकारले गरेको खर्च संसदले एप्रुभ गर्नुपर्छ, जुन एप्रुभ हुँदैन त्यो तत्त पदाधिकारीले पैसा तिर्नुपर्छ या त जेल जानुपर्छ। तर अचम्म लाग्छ साथीहरू, लोकतान्त्रिक गणतन्त्रमा शासन गर्ने तर लोकतान्त्रिक चरित्र चाहिँ नचाहिने, आर्थिक चरित्र चाहियो। मैले आग्रह गर्न चाहेको कुरो त्यो हो। मैले आग्रह गर्न चाहेको कुरो के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बजेटमा संसद सर्वभौम सम्पन्न संसद हो। यो संसदले जनताको ट्याक्सलाई दुरुपयोग गर्नेलाई बोलाउनु पर्छ, समन गर्नुपर्छ र त्यसलाई कारवाही गर्न सिफारिस गर्नुपर्छ। हाम्रो संसदले त्यो गरेन। ए भगवान, यो देशमा त कारवाही नै हुँदैन। जसले जे गरे पनि हुने अर्थमन्त्रीले निरन्तर ऊ अर्थमन्त्री भइरहने अचम्मको देश भयो यो। त्यसैले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको चरित्रको फाइनान्स सिस्टम, त्यो डिसिप्लिन लागू भएन भन्न खोजेको हो यसमा।
त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र अनुरूपको बजेट, त्यही अनुरूपको व्यवहार, त्यो एउटा भाइब आउनुपर्छ। हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्ने भाइब पिपुलमा आउनुपर्छ। आएन, त्यही रातो किताब छ। त्यसैले मैले भने मेरो अब्जेक्सन सरकारको यसमा पनि छ। मैले भने व्हिप सिस्टम पार्लियामेन्टमा लागू नगरौँ। व्हिप सिस्टम लागू गरेपछि के भयो? पार्लियामेन्टेरियनहरू बोल्न पाएनन्। बोल्न नपाउँदा जनताका समस्याहरू उनले सुन्न र भन्न पाएनन्। जनताका प्रत्येक समस्याको समाधान गर्ने थलो हो पार्लियामेन्ट भनेको। तर साथीहरूले केपीजीले बोलेपछि मात्रै सबै कुरो हुने, प्रचण्डजीले बोले सबै चिज हुने, शेरबहादुरजीले बोले सबै चिज हुने, अर्को के यो लामिछानेजीले बोले सबै चिज हुने होइन। लोकतान्त्रिक गणतन्त्र भनेको प्रत्येक पार्लियामेन्टेरियनहरू इन्डिपेन्डेन्टली चुनाव जितेर आएका हुन्, तिनले बोल्न पाउनुपर्छ। तिनको लोकतन्त्र पनि साथीहरूले सिद्ध्याइदिए। त्यसैले मैले भने व्हिप सिस्टम मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम हुँदैन। व्हिप सिस्टम मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। यो उल्टो दिशातिर गयो। यो तानाशाही व्यवस्थामा, फ्युडल सामन्ती व्यवस्थामा हुने चरित्र हो यो। कुनै पनि देशमा मिनिस्टर र सांसदले लिएको ओथको महत्त्व हुन्छ। जसले त्यो ओथको कमिटमेन्ट पुरा गर्दैन, पब्लिक अनाउन्समेन्ट गर्छ, भाषण गर्छ, त्यो कुरा पुरा गर्दैन, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फ्रड भनिन्छ। त्यो ठग हो, त्यसलाई ठगीको कारबाही हुनुपर्छ। जनता झुक्क्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेता हुन पाइँदैन। कि त यो नाम परिवर्तन गरौँ न, त्यसो भए हाम्रो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ न, यो कुरै आउँदैन। यो सामन्ती व्यवस्था हो, यो तानाशाही व्यवस्था हो, यो पिपुल्स डेमोक्रेसी हो, चाइनाको जस्तो, उत्तर कोरियाको जस्तो भनौँ, लेखौँ। म त्यही किसिमको पढेर आउँला नि, त्यसो भए हामी त्यही किसिमले सेफ हौँला। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यो चरित्र चाहियो भनेको मैले। साथीहरूमा त्यो चरित्र चाहियो, आर्थिक चरित्र चाहियो, इकोनोमिक डिसिप्लिन त्यही किसिमको चाहियो भन्न खोजियो। हिजोको ज्वलन्त उदाहरण यही हो, कहिले कुन उद्योगपतिलाई आतङ्कित पार्ने, कहिले मिडियाकर्मीलाई आतङ्कित पार्ने र यहाँ एउटा नाङ्गा गुन्डाहरूको नाच तयार गर्नलाई यो सरकार लालायित छ। हिजो अस्ति कुनै कुनै उद्योगपतिहरू थुनिए, लखेटिए, कसैलाई कालो मुसो दलिन्छ। आज एउटा जसले त्यत्रो रोजगारी सिर्जना गरिरहेको छ, नेपाली नागरिकता बोकेर बसेको छ, नेपाली पासपोर्ट बोकेर बसेको छ, दुईटा पासपोर्ट बोक्नु हुने, अनेक श्रीमती राख्नु हुने, तर हजारौं मान्छेलाई काम दिइरहेको, त्यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको र जनतालाई सुसूचित गरिरहेको नेपाली उद्योग, नेपालमा काम गरिरहेको, नेपालमै ट्याक्स तिरिरहेको मान्छेलाई आतङ्कित पारेर गर्न खोजेको के हो? त्यसैले बिजनेस सरकारले गर्ने होइन। यदि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ भने सरकारले बिजनेस गर्ने होइन। बिजनेस जति सबै प्राइभेटले गर्छ, जनताले गर्ने हो। कि नाम परिवर्तन गर्नुहोस्, देशको नाम परिवर्तन गर्नुहोस्, दुनियाँलाई नझुक्क्याउनुहोस्। होइन भने तपाईँले स्टेट रन बिजनेस, चाहे त्यो नेपाल आयल निगम भन्नुहोस्, चाहे त्यो विद्युत कम्पनी भन्नुहोस्, चाहे त्यो टेलिकम्युनिकेसन कम्पनी भन्नुहोस्, नाफा आउने सबै आफू नियम कानुन बनाई बनाई कस्टमर ठग्न पाइन्छ। त्यसैले त्यो फ्री कम्पिटिसनमा जानुपर्छ। त्यसैले मैले आग्रह गरेँ, यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुरूपको चरित्रको अर्थतन्त्र होइन। यो त स्टेटिजम, राज्य नै सबै थोक हो भन्ने व्यवस्था हो। राज्य नै सबै थोक भन्ने व्यवस्था हाम्रो यो अहिले होइन। यो लोकतान्त्रिक गणतन्त्र हो, गणतन्त्र हो यो, कुनै एकजना मान्छेको सामन्ती तानाशाही व्यवस्था होइन। मैले अर्थतन्त्रले मानिसको जीवनलाई सेभ गर्छ, त्यसैले मैले आग्रह गर्न चाहेँ अर्थतन्त्र खुकुलो हुनु पर्यो, अर्थतन्त्र खुल्ला हुनु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, जनताले राहत पाउँछन्, कन्ज्युमरले राहत पाउँछन्। मैले एफडिआईको सम्बन्धमा यही आग्रह गरेँ। नेपालको सरकार त्यसैले त हिजो अस्ति झन्डै 18 करोड खर्च गरे साथीहरूले एफडिआई ल्याउनको लागि। 9 अर्ब रुपियाँको कमिटमेन्ट भयो, त्यसमा 1 अर्ब पनि आउँदैन। फाइदा के भयो त? विश्वास गर्यो इन्टरनेसनल कम्युनिटीले यो सरकारलाई क्रेडिबल भन्यो? भनेन नि त। पहिला बरु 14 खर्बको इन्भेस्टमेन्टको कमिटमेन्ट आएको थियो, त्यसमा 12, 15, 20, 50 अर्ब आएको थियो, तर अहिले त कमिटमेन्ट नै जम्मा 9 अर्बको आएको छ, 1 अर्ब पनि लगानी हुँदैन। यसले के देखाउँछ भने यो सरकार इन्टरनेसनल कम्युनिटीको अगाडि यो झुट्टा सरकार हो, यो काम गर्ने सरकार होइन, यो गफाडीहरूको सरकार हो। यो त प्रमाणित भएर गयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्टेटले मिडिया चलाउने होइन, तिनकै फोटो छाप्नको लागि, तिनकै फोटो बिहानदेखि बेलुकासम्म देखाउनको लागि, तिनका पट्यार लाग्दा भाषण सुन्नको लागि जनताले ट्याक्स तिर्नुपर्ने, तिनको टेलिभिजन चलाउन, तिनको गोरखापत्र चलाउन, तिनको रेडियो नेपाल चलाउनलाई जनताको ट्याक्स दुरुपयोग गर्ने पाइन्छ? यत्तिका मिडिया आफै चलेकै छन् नि। त्यसैले मिडिया भनेको लोकतान्त्रिक गणतन्त्रमा सरकारले मिडिया चलाउने होइन। अब चलाउँदा हुन्छ के त भन्दा चलाउँदा जनताले नेता भनेको चाहिँ त्यही मात्रै रहेछ भन्ने चिन्छन्, नयाँ मान्छे आउन सक्दैन। त्यसो गर्दाखेरि जनताले सुविधा पाउँदैन, जनताको चोइसेसको सेलेक्सनको जुन राइट हो त्यो सिद्धिन्छ। तपाईँले विज्ञापन पाउनुहुन्न, विज्ञापन जति गुलामी गर्नको लागि सबै सरकारी माध्यमले पाउँछन्। त्यसो गर्दा प्राइभेट मिडियाहरू पनि गुलाम हुन बाध्य हुन्छन्। त्यसैले हामीले भन्यौँ लोकतान्त्रिक गणतन्त्र भनेको मिडिया चलाउने व्यवस्था होइन यो। ए बाबा, कहाँ कसले चलाउँछ मिडिया? अमेरिका चलाउँछ, आफूले मिडिया चलाउँछ। कसको विरोध हुँदैन? राष्ट्रपतिको विरोध हुन्छ, प्रधानमन्त्रीको विरोध हुन्छ। उत्तर कोरियाले चलाउँदैन नि मिडिया, के अरे दक्षिण कोरियाले, उत्तर कोरियाले मिडिया चलाउँछ, दक्षिण कोरियाले मिडिया चलाउँदैन। त्यहाँको राष्ट्रपति पनि जेल जान्छ, प्रत्येक राष्ट्रपति जेल जान्छन्। भारतमा एउटा मिडिया चलाएको छ, त्यो पनि एफएम अनुसार, ब्यान्ड अनुसार प्रदेश प्रदेशमा छुट्टा छुट्टै छ। बाँकी त भारतमा त्यत्रो मिडिया सबै खुल्ला छन्। र अर्को कुरो पनि भन्छु, भारतको मिडिया सरकारी मिडियाले विज्ञापन लिँदैन। किन नलिएको विज्ञापन? किन नलिएको भने विज्ञापनबाटै कन्टेन्ट बेचेर मिडिया चल्नुपर्छ र त्यो प्रतिस्पर्धा भएन भने उसले कन्टेन्ट किन्ने, कन्टेन्ट बनाउँदैन। फलस्वरूप मिडिया चाहिँ सरकारले चलाउने होइन, विज्ञापनबाट चल्ने मिडियाहरू, प्राइभेट मिडियाहरू चल्नुपर्छ। त्यसले उसले सेलेबल कन्टेन्ट निर्माण गर्छ। त्यसैले स्टेट रन मास मिडिया यो व्यवस्था अनुरूपको होइन, तपाईँ त्यहाँ लगानी नगर्नुहोस्। रेडियो टेलिभिजनमा लगभग प्रत्येक वर्ष 6 अर्ब रुपियाँ बजेट, 6 अर्बभन्दा बेसी बजेट देखिने पैसा साथीहरूले तलब र भत्तामा खाइदिन्छन्। त्यो पैसाले 15, 20, 50वटा झोलुङ्गे पुल बन्थ्यो नि। त्यसैले मैले आग्रह गरेँ, यो व्यवस्थाले स्टेट रन मिडिया भन्दैन, चिन्दैन। अर्को कुरो मैले भनेको छु, हेल्थ कुनै नेताले अहिले देखिएका, तपाईँलाई म सेक्रेट कुरा भन्छु, आज देखिएका नेवी सङ्घ र अखिलका जति पनि नेता हुन् ती कसैले पनि आफैले जाँच दिएर जाँच पास गरेका छैनन्। ती सबै सेन्टर किनेर बाहिर आएर तालचाल लगाएर भित्र कापी सारेर पास भएका छन्। अनि कहाँबाट आउँछ, कहाँबाट आउँछ राजनीतिमा क्वालिटी? त्यसैले मैले भने ट्रान्सपोर्टेसन, एजुकेसन, हेल्थ यो प्राइभेटले गर्ने हो। ठिक्क उल्टो कुरो सुनाइयो यहाँ केही केही मान्छेहरूको कम्युनिस्ट पार्टीको भ्रममा परेर, किनकि भ्रष्टाचार गर्न पाइन्छ। इकोनोमिक सिस्टम हामी बदलौँ। हामीले प्लान्ड इकोनोमी, पञ्चायती व्यवस्थाका कतिपय त तपाईँहरू पञ्चायती व्यवस्थामा पनि हुर्केका साथीहरू हुनुहुन्छ। प्लान्ड इकोनोमी थियो, कन्ट्रोल्ड इकोनोमी थियो, मिलिटरी इकोनोमी थियो, त्यही इकोनोमी आज पनि छ। त्यसको नेपाली नियन्त्रित अर्थतन्त्र हो, आज पनि त्यही नियन्त्रित अर्थतन्त्र छ। त्यसैले मैले भने यो अर्थतन्त्रले रोजगारी सिर्जना गर्न सकेन, यो अर्थतन्त्रले बेरोजगारी समस्या समाधान गर्न सकेन, यो अर्थतन्त्रले गरिबी घटाउन सकेन, यो अर्थतन्त्रले पिपुललाई ह्याप्पिनेस दिन सकेन, अनि यो अर्थतन्त्र राख्ने किन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुँजीवादी व्यवस्था हो यो। यो व्यवस्था कार्ल मार्क्सको सिद्धान्त अनुसार आएको होइन साथीहरू, यो व्यवस्था लेनिनको, माओसेतुङको सिद्धान्त अनुसार आएको होइन। यो पश्चिमा कान्टहरूको, जन लकेको, आदम स्मिथको सिद्धान्त अनुसार रचिएको व्यवस्था हो। चरित्र पनि तिनले भनेको अनुसार हुनुपर्छ। यो व्यवस्था कार्ल मार्क्सले भने अनुसारको होइन, यो व्यवस्था माओसेतुङले भने अनुसारको होइन, यो व्यवस्था लेनिनले, होचिमिनले भनेको जस्तो होइन। यो व्यवस्था त आदम स्मिथहरूले भनेको जस्तो हो, जन लकेले भनेको जस्तो हो, रुसोले भनेको जस्तो हो, अथवा महात्मा गान्धीको नियो महात्मा गान्धीहरूले भनेको जस्तो हो। यो व्यवस्था जवाहरलाल नेहरूले भनेको जस्तो पनि होइन। अहिलेको बजेटले यो सम्बोधन गरोस्, क्यापिटल मार्केटलाई कम्प्लिट फ्रिडम दिनुपर्छ हामीले।
मान्छेले त्यहाँ लगानी गर्छन्, त्यहाँबाट अलिकति मुनाफा गोजीमा उनीहरूको पैसा जान थाल्छ। अर्को सिआइए को इस्युलाई उठाएको छु, त्यहाँ तपाईँले कार्यकर्ता भर्ती गर्नुहुन्छ, सोसल क्यापिटललाई भर्ती गर्नुपर्छ। सोसल क्यापिटल भनेको जो समाजमा प्रतिष्ठित छन् तिनलाई राख्ने हो, जो डराउँदैन, जो हिजो गुलामी गरेन राजनीतिक दलको, त्यस्ता मान्छे राख्ने हो। यहाँ त सबै हारे रिटायर भएका, सचिवमा रिटायर भएका मान्छे गुलामी गर्दा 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 भ्रष्टाचारमा पिएचडी गरेकाहरूलाई लगेर सिआइए को प्रमुख बनाइदिएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ। सब नाटक, सब देखावटी, ल कानुनको शासन छैन भन्ने कुरो त हामीले देखिहाल्यौँ। नेतालाई मनपरी कानुन, ठुलालाई कानुन नै नलाग्ने, सानालाई गर्न सक्नेलाई पेलेर भित्तामा पुर्याउने, यही हो कानुनको शासन भनेको। यसलाई हामी रुल बाई ल भन्छौँ। कानुनको शासनमा त सबैलाई बराबर हुन्छ। एउटालाई प्रश्न उठ्ने बित्तिकै हत्तपत्त ठिङ्गुराइहाल्ने, रातारात रातभरि हिँडाउने, अर्कोलाई आधी पपुलेसनले यो सहकारी ठग हो, त्यत्रो पपुलेसनले भनेको छ यसले पैसा विचलन गर्यो, टेस्ट पनि गर्नु नपर्ने, त्यो चाहिँ जोगिरहनु पर्ने, ठुला मान्छेलाई कानुन नलाग्ने। हिजो काङ्ग्रेसका दुईटा मन्त्रीहरू अघिल्लो सरकारमा झन्डा हल्लाउँदै अख्तियारमा पुगे, के कानुन नलाग्ने हो यो देशमा ठुलालाई? त्यसैले मलाई कोहीसँग बायस हुनु छैन। मैले भन्न खोजेको कुरो के छ भने नेपालको सत्ता ठुलालाई चैन सानालाई ऐन त्यसै गरेर चल्यो। मैले त्यसको मात्रै विरोध गरेको हुँ। प्रत्येकलाई कानुन बराबर हो, कानुन आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ। पोलोस् न, ठुला मान्छेलाई नपोल्ने, पावरवालालाई नपोल्ने, सानालाई हत्तपत्त एउटा बच्चो हेलमेट नलाइकन बाहिर निस्क्यो भने हत्तपत्त उठबास गराउँछ त ट्राफिक पुलिसले, जरिवाना गराउँछ त। तर के ठुलालाई कानुन लाग्दैन यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। नाम परिवर्तन गरौँ साथी हो, सुहाएन यो नाम सुहाएन। या त नाम परिवर्तन गर्नु पर्यो या त त्यो चरित्र, त्यो व्यवस्था अनुरूपको चरित्र हामीले निर्माण गर्नु पर्यो। मैले अर्को भने पार्लियामेन्ट र पार्लियामेन्टेरियनको विषयमा सबै समस्याको समाधान हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो। यो मल्टिपार्टी डेमोक्रेसीमा सबै समस्याको समाधान पार्लियामेन्टबाट हुनुपर्छ। चाहे दुर्गा प्रसाईले उठाएको कुरा होस्, चाहे अरू कसैले उठाएका कुरा होस्, त्यसले पार्लियामेन्टमा छलफलको विषय बन्नुपर्छ। चाहे त्यो रविजीको केसमा होस्, चाहे त्यो छविजीको केस होस्, चाहे दुर्गाजीको केस होस्, चाहे केपीजीको झापातिरको के बन्धु रियल इस्टेट टी स्टेटको कुरा होस्, प्रत्येक कुराको छलफल पार्लियामेन्टमा हुनुपर्छ। हाम्रो मल्टिपार्टी डेमोक्रेसीले ल्याएको चरित्र यही हो। तर यहाँ छलफलै नहुने, छलफल हुनु परेपछि पार्लियामेन्ट भङ्ग गर्ने या पार्लियामेन्ट बन्द गरिदिने। म अहिले सुन्दैछु सरकार यो पार्लियामेन्ट फेरि बन्द गर्दैछ भनेर, यसलाई स्टप गरेर अध्यादेशबाट बजेट ल्याउने म आग्रह गर्न चाहन्छु। यदि सरकारले तानाशाही चरित्र देखाइरह्यो भने मेरो पुस्ताले, अघिल्लो पुस्ताले र मभन्दा पछि आउने पुस्ताले पनि नेपाललाई कहिल्यै पनि तानाशाही व्यवस्था नेपालले स्वीकार गर्दैन, नेपालीहरूको चरित्रले स्वीकार गर्दैन। म त साइकोलोजिस्ट हुँ, नेपालीको क्यारेक्टर मलाई थाहा छ, हो मैले बुझेको छु। यो दुस्साहस साथीहरूले नगरे हुन्छ। र अर्को कुरो, salary issue people's elected representative. अर्को महत्त्वपूर्ण कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताले तलब खाने होइन, खानै परेछ भने जनताको रिफरेन्डममा गएर खानुपर्छ। किन त्यसो भनियो त भन्दाखेरि जनताले तिरेको कर जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्तिमा जनताबाट निर्वाचित नेताले मोज गर्ने होइन, जनतालाई सोध्नुपर्छ, किनकि त्यो उसको सम्पत्ति हो। कहिल्यै कुनै नेताले मेरो स्यालेरी कति लिउँ, गाडी किनौँ कि नकिनौँ, मेरो भत्ता कति हो सोध्या छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र यो होइन, सोध्नुपर्छ। आग्रह गर्न चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट हुन्छ। यो बजेटमा त्यो व्यवस्था गरिदिउँ न। एउटा एउटा डेभलपमेन्ट प्रोजेक्ट कम्प्लिट गर्नको लागि 10वटा मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ, उसले मान्दैन, उसले मान्दैन, त्यसो गर्दाखेरि काम अगाडि बढेन। त्यसैले इन्टरमिनिस्टेरियल डिपेन्डेन्सी जुन छ त्यो नहुने हो भने काम अगाडि बढ्थ्यो। प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट पारिदिनुपर्छ, त्यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र। यहाँ अर्को भनेको छु क्याडर म्यानेजमेन्ट। तपाईँले क्याडर म्यानेजमेन्ट गर्नलाई भिसी बनाइदिनु भयो, क्याडर म्यानेजमेन्ट गर्नलाई राजदूत बनाइदिनु भयो, त्यसो गर्दाखेरि क्याडरहरू मात्रै सबैतिर नियुक्ति भए, ती संस्थाहरू चुर्लुममा डुबे। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले क्याडर म्यानेजमेन्ट भन्दैन, इफिसियन्सी खोज्छ, पिपुलको स्किल खोज्छ, नलेज खोज्छ। डेमोक्रेटिक सेन्ट्रलिजम, यसले तपाईँको इन्भेन्सन समाप्त गरिदियो डेमोक्रेटिक सेन्ट्रलिजमले। डेमोक्रेटिक सेन्ट्रलिजम भनेको जनवादी केन्द्रीयता भनेको हो। यो जनवादी केन्द्रीयता मैले भने यो मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनवादी केन्द्रीयता चिन्दैन। यो कम्युनिस्ट पार्टीको तानाशाही व्यवस्था टिकाउनको लागि लेनिनले ल्याएको सिद्धान्त हो, तिनकै देशमा त्यो व्यवस्था टिकेन। त्यसैले डेमोक्रेटिक सेन्ट्रलिजम मुर्दाबाद, यो व्यवस्थाले चिन्दैन। प्रत्येक दिन जम्मा 100 रुपियाँ, 200, 300 जम्मा गर्छ, त्यसको काहीँ अडिट छैन। त्यसमा सबै काङ्ग्रेस एमाले र माओवादीका मान्छेहरू त्यसमा संलग्न छन् र ती मान्छेले कोअपरेटिभ चलाएका छन्। तपाईँ लिस्टिङ हेर्दै जानुहोस्, एमालेका प्रत्येक नेताको कोअपरेटिभ छ, नेपाली काङ्ग्रेसका प्रत्येक नेताको कोअपरेटिभ छ, अनि प्रत्येक नेताको राष्ट्रिय स्वतन्त्र पार्टीका तलदेखि माथिसम्म कोअपरेटिभमा संलग्न छन्। उनीहरूलाई त फाइदा रहेछ नि त। त्यसैले मैले भने, मैले को संलग्न भयो भन्नेसँग मेरो चासो रहेन। मेरो चासो के रह्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ र माइक्रो फाइनान्स चिन्दैन। यो दुईटा एउटै नदीका दुईटा किनारा हुन्। यो नचल्ने कुरो हो। कम्पिटेटिभ मार्केट इकोनोमी खोज्ने व्यवस्थामा कोअपरेटिभ र माइक्रो फाइनान्स मुर्दाबाद, यो चल्नै हुँदैन। त्यसैले यो जुन कुरो चल्नै हुँदैन त्यही कुरो चलेर बर्बाद भयो नि त देश त। आज जनता त नाङ्गे झार भए नि त, तिनको पक्षमा बोलिदिने कोही छैन। अहिले यो जुन ठगीको केस छ, म एउटा केस तपाईँलाई स्मरण गराउन चाहन्छु। पञ्चायती व्यवस्थामा नमिता सुमिताको काण्ड र त्यो केस पनि, अहिले रविसँग सम्बन्धित केस पनि यो व्यापक राजनीति भयो। अब यो जनताले केही पनि पाउँदैनन्, लेखेर राख्नुहोस्, केही पनि पाउँदैनन्। के तपाईँ हामीले यसैको लागि हो लोकतन्त्र ल्याएको? यसैको निम्ति हो गणतन्त्र? गणतन्त्र भनेको के हो? म बौलाएको हो कि मैले मात्रै कुरा नबुझेको हो कि के हो? गणतन्त्र भनेको जनताको शासन होइन? जनताका कुरा गणतन्त्रमा सुनवाई हुनु पर्दैन?